डाक्टर स्वर्णिम वाग्ले यदि हाम्रो पार्टीबाट नउठ्नु भएको भए अहिलेको परिस्थितिमा म उहाँ उठेको ठाउँमा अर्को उम्मेद्वार नउठाउने प्रस्ताव आफ्नो पार्टीमा राख्थे। यदि डाक्टर स्वर्णिम वाग्ले उठेका ठाउँमा हाम्रो उम्मेद्वार नउठ्ने निर्णय गराएको भए म डाक्टर स्वर्णिम वाग्लेको चुनाव प्रचारमा यसै गरी घाँटी दुख्ने गरी कराउँथे, म डाक्टर स्वर्णिम वाग्लेका लागि जान्थे। र मैले आज यहाँ उभिएर झुट बोलेको होइन। यो देवभूमिमा उभिएर झुट बोल्दाखेरि कसैले थाहा नपाए पनि भगवानले थाहा पाउँछन्। म भगवानलाई असाध्यै मान्दछु। त्यसैले मैले यो कुरा डाक्टर स्वर्णिम वाग्लेलाई अघिल्लो निर्वाचनमा पनि भनेको हो। उहाँ यहीँ हुनुहुन्छ। मैले भनेको थिएँ, डाक्टर साहब तपाईँ हाम्रो पार्टीबाट चुनाव लड्नुहोस्, हामीले तपाईँले छानेको ठाउँमा तपाईँलाई चुनाव लड्नका लागि म प्रस्ताव गर्छु भनेर मैले अघिल्लो चुनावमा भनेको थिएँ। र यदि हाम्रो पार्टीमा तपाईँलाई केही शङ्का छ अथवा अहिले तपाईँ पर्ख र हेरेको अवस्थामा हुनुहुन्छ भने तपाईँ जुनसुकै पार्टीबाट लड्नुहोस्, तपाईँ लडेको ठाउँमा चुनाव प्रचार गर्न आउँछु भनेको थिएँ। अब तपाईँ स्वतन्त्र लड्नुहुन्छ भने पनि तपाईँका लागि प्रचार गर्न आउँछु भनेको थिएँ। हामीले आज मात्र अङ्कमाल गरेका होइनौँ। मुलुकको आवश्यकता हेरेर डाक्टर स्वर्णिम वाग्लेलाई हामीले यहाँ उपस्थित गराएका हौँ र मलाई पुरै विश्वास छ तनाउले आफ्ना लागि मात्र होइन, देशका लागि सोच्नेछ, देशका लागि आवश्यक नेता छान्नेछ र यसपटक संसारभर रहेका नेपालीहरूले एउटा आशा र उत्साहको ज्योति पाउनेछन्। म यसमा पूर्ण विश्वस्त छु।